चक्लेटको बजार, चक्लेटको बजार। मकै भटमा जस्तै खाएँ मैले मजाले। अनि यहाँ कफी। प्रतीक्षामा बसेका मान्छेहरू यहाँ अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थलमा छौँ यति बेला। अनि चाहिँ यहाँबाट आउने रहेछ मान्छेहरू। आइपुग्दैन हाम्रो मान्छे, के भएको यस्तो?
केमा जानुहुने तपाईँहरू?
विदेशबाट आउने नेपालीहरूको चाहिँ यो ल्यान्डलाइन हो कि यो बाटो चाहिँ। अनि प्रतीक्षालय यता छ, लिन आउने मान्छेहरू चाहिँ यतातिर बसेर कुर्ने रहेछ। मलाई चाहिँ थाहा थिएन, फर्स्ट टाइम आएको। दिदी आउँदै हुनुहुन्छ होइन, खै आइपुग्दैन मान्छे। एउटा यो भित्रबाट आउँदो रहेछ। है टेरिका हो, गाडी चाहिँदैन हजुर। हजुर
उता सिधै पर जानु,
कता छन् हाम्रा मान्छेहरू?
यता उता सिधै
आउनु आउनु, ल्याउन दिन्छ होला ऊ परसम्म। कहाँसम्म लिन दिन्छ ट्रली? तलसम्म, त्यही ट्याक्सी भएको ठाउँसम्म होला होइन?
उहाँ यसो जाने ठाउँमा।
जस तपाईँको पनि सामान आइपुग्यो होइन त? ह्याप्पी डेन्ट, ह्याप्पी डेन्ट भनिरह हुन्छ कि उसले, के अरे एनपिएलको हाम्रो एन्ड्रु कमेन्टेटर, यस्तो राम्रो कमेन्ट्री गर्ने मान्छे। यहाँ चाहिँ यति बेला कमेन्ट्री भइरहेको छैन। यो झन्डै 2 घन्टाको बसाइपछि बल्ल मान्छेहरू आइपुगे चाहिँ। त्यसपछि यो चाहिँ एयरपोर्टको नेपालीहरू विदेशबाट आउने लाइन यहाँनिर चाहिँ यस्तै छ संसार। विष्णु विष्णु खै कता गयो दिदी? संसारी माया विचित्र। कहाँ छ ट्याक्सी खै तपाईँको दिदी? ए हामी वापस घर अब लाग्छौँ यहाँबाट। त्यस एयरपोर्टमा मलाई हाँस उठिरहेछ कि फर्स्ट टाइम एयरपोर्टमा लिन्ठिङ लिन्ठिङ हल्लिँदै आउने मान्छे यिनै हुन् नि। यहाँ हेर्नुहोस्, साइप्रसबाट आइपुगेको छ कफी अनि बदाम, बदाम होइन। यो चाहिँ मिठो छ है अझ चक्लेट यो, अनि सबै नै मिठो छ। यो कोकोनटको सेन्ट आइरहेछ नि। यो डेरी मिल्क भयो, यो पनि डेरी मिल्क नै हो, यो खतरावाला डेरी मिल्कको।
खोइ के हो त्यो? त्यस्तै के।
ल दिदीको कोसेली फाइनली आइपुग्यो र मैले चाहिँ खाएँ, मकै भटमा जस्तै खाएँ मैले त गुरुमा।